सूचनाको आधार खबर संसारको समाचार।
प्रधानमन्त्री गिरिजाप्रसाद कोईराला र अमेरिकी उपसहायक विदेशमन्त्री इभान एफेइगन बउमबीच प्रधानमन्त्री निवास बालुवाटारमा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमबारे आज छलफल भएको छ। भेटका अवसरमा प्रधानमन्त्री कोईरालाले दलहरू दुई दिनभित्र सहमतिमा पुग्ने बताउनुभएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सम्बन्धी सल्लाहकार आदित्य बरालले जानकारी दिनुभयो।
त्यसमा चाहिँ प्राइम मिनिस्टरले अब माओवादी पार्टी एउटा सबभन्दा ठुलो लार्जेस्ट पार्टीको हैसियतले उहाँहरूलाई सरकार गठनको लागि पहल गरिदिनु हुन आह्वान गरिसकेको छु र आज र भोलिभित्रमै सम्पूर्ण अहिलेसम्मका पेन्डिङ इस्युजहरू जति पनि छन् त्यसको बारेमा सहमतिका साथ अगाडि बढ्ने हाम्रो सोच छ र आज र भोलिभित्रमा त्यो सबै सम्पूर्ण चिजहरू छलफल गरेर सबै पार्टीसँग सहमति बनाएर अगाडि बढ्ने भन्ने सोच छ भन्ने कुराहरू भन्नुभयो।
भेटमा अमेरिकी उपसहायक मन्त्री बउमले आगामी सरकार गठनबारे जिज्ञासा राख्नुभएको र प्रधानमन्त्री कोईरालाले ठूलो पार्टीका हैसियतले सरकारको गठन गर्न माओवादीलाई आफूले आग्रह गरेको जानकारी गराउनु भएको थियो। नेपाल भ्रमणका क्रममा बउमले सभामुख सुभाष चन्द्र नेम्वाङ, माओवादी अध्यक्ष प्रचण्ड, एमाले महासचिव झलनाथ खनाल लगायतका शीर्ष नेतासँग भेट गर्ने कार्यक्रम रहेको बताइएको छ। सञ्जीव बगाले, खबर संसार डट कम।
सूचनाको आधार खबर संसारको समाचार।